नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरूलाई स्वागत छ। स्मार्टफोन अथवा एन्ड्रोइड फोन र एन्ड्रोइड एप सम्बन्धीको लेटेस्ट नयाँ टिप्स लिएर म आइसकेको छु। आजको यो टिप्स तपाईहरूको लागि निकै नै महत्त्वपूर्ण छ। अब तपाईहरू सुत्ने बेला तपाईहरूको मोबाइल पनि सुत्छ। तपाईहरूलाई सुन्दा अचम्म लाग्ला, कसरी? मैले स्विच अफ गरे सुत्ला अथवा मैले स्विच अफ गरे अफ होला? त्यो होइन। अब तपाईले तपाईको मोबाइल स्विच अफ गर्नु पर्दैन। तपाई मोबाइल खेलाउँदा खेलाउँदै तपाई निदाउनु भयो भने पनि अब तपाईको मोबाइलले आफै काम गर्नेछ, त्यो पनि आफै त्यो मोबाइल पनि सुत्नेछ अर्थात् बन्द हुनेछ। त्यसको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। स्किप नगरिकन यो भिडियो हेर्नुभयो भने तपाईहरूले आजको यो निकै नै ट्रिक एन्ड्रोइड फोन्स र एन्ड्रोइड एप सम्बन्धीको यो नयाँ लेटेस्ट जानकारी थाहा पाउनुहुनेछ। त्यसको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। त्यसको लागि तपाईहरूको मोबाइलमा एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो यो एपको नाम म भन्छु, सट्ट प्ले स्टोरमा जानुहोस्, केही गर्नु पर्दैन। त्यहाँनिर गएर म जे भन्छु त्यही टाइप गर्नुहोस् र त्यसलाई सर्च गर्नुहोस्। यहाँनिर गएर स्लिप टाइमर भनेर सर्च गरिदिनुहोस्। स्लिप टाइमर भनेर सर्च गरेपछि यहाँ विभिन्न एपहरू आउँछन्, थुप्रो एपहरू आउँछन्। तपाईँहरूले यहाँनिर थुप्रो एपहरू देख्न सक्नुहुन्छ। तर तपाईहरूलाई म जुन एप भन्छु त्यही एप डाउनलोड गर्नुहोला, किनकि मैले भनेको डेफिनेसन, मैले भनेको डिस्क्रिप्सन तपाईँको म्याच भएन भने तपाईँको त्यसले काम नगर्न सक्छ, किनकि प्ले स्टोरमा थुप्रै फेक एपहरू पनि हुन्छन्। त्यस कारणले एप कुन हो, सही कुन एप हो चुन्नको लागि तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यहाँनिर साथीहरू सिम्पली थर्ड नम्बरमा पोजिसनमा छ यहाँ मेरोमा, तपाईँहरूकोमा जुनमै देख्न सक्छ यो कालो, यसमा चाहिँ यहाँनिर लोगोमा हेर्न सक्नुहुन्छ तिनवटा जेड छन्, capital Z, small double Z। यसलाई क्लिक गर्नुहोस्। जम्मा 3.4 एमबीको छ। रेटिङ पनि हेर्नुहोस्, 100 डाउनलोड गरेका छन्। यसको रेटिङ पनि राम्रो छ। यसलाई के गर्नुहोस्, इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि साथीहरू तपाईँलाई के कुरा जानकारी गराउँ भन्दा, अब यसले एपको नाम भनिदियो, हामी एप डाउनलोड गर्छौँ, आफै सेटिङ गऱ्यौँ भने काम गर्न सक्छौँ भन्ने तपाईँहरूलाई लाग्न सक्छ। त्यो गर्नुभयो भने तपाईँको बेकुफी हुनेछ, किनकि यहाँनिर केही महत्त्वपूर्ण सेटिङ, यस्ता सेटिङहरू छन् कि जुनको बारेमा तपाईँलाई थाहा छैन, किनकि तपाईँलाई बल्ल मैले यो इन्फर्मेसन दिँदैछु। त्यस कारणले तपाईँले यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अब यहाँनिर डाउनलोड हुँदैछ साथीहरू। अब यो डाउनलोड भइसकेपछि अब हामीले यहाँनिर केही महत्त्वपूर्ण सेटिङहरू गर्नुपर्ने हुन्छ। ती सेटिङहरू गरेपछि मात्र यो एपले काम गर्छ। तपाईँले तपाईँको मोबाइल जहाँसुकै छोडेर जानुहोस् मतलब छैन। तपाईँ राति सुत्नुहोस्, सुत्दाखेरि तपाईँको मोबाइल अनै गरेर सुत्नुहोस्, तपाईँलाई मतलब छैन, किनकि अब यो एपले नै तपाईँको मोबाइललाई कन्ट्रोल गर्नेछ, तपाईँको मोबाइललाई अन अफ गरिदिनेछ, त्यो पनि तपाईँले भनेको र चाहेको समयमा। त्यसको लागि अब सिम्पली एप डाउनलोड भइसक्यो साथीहरू। अब यसलाई के गर्नुहोस्, यहाँ सर्टकटमा क्रिएट भइसक्यो। अब यसलाई यहाँनिर क्लिक गरेर ओपन गर्नुहोस्। ओपन गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर साथीहरू महत्त्वपूर्ण कुरा यहाँनिर के छ भने, अब यहाँनिर तपाईँले टाइमिङ मिलाउनु पर्ने हुन्छ। जस्तै यहाँनिर 30 छ बिचमा, यता -5, यता +5, यता 1 -1, यता -10 -+10 छ। अब यहाँनिर मध्येबाट तपाईँले चाहिँ के गर्नुपर्छ भने, जस्तै अब तपाईँले यो सेटिङ अहिले गर्नुभयो भने, जस्तै तपाईँले कति मिनटपछि तपाईँको मोबाइल आफै अफ होस् त नि भन्ने चाहनुहुन्छ, त्यो यहाँ तपाईँले सेटिङ गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर चाहिँ यसलाई प्लस गरेर यहाँनिर नम्बर बढाउन सक्छु भने माइनस गरेर यहाँनिर नम्बर घटाउन सक्छु। जस्तै मैले यहाँनिर प्लस गरेर मैले 85 मिनटपछि यो मोबाइल मेरो के गर्छ, स्विच अफ गर्नु होस् भन्न चाहनको लागि मैले यहाँनिर गरिदिएँ। जस्तै अब यहाँनिर स्टार्टमा क्लिक गरिदिनुहोस्। अब यसलाई चाहिँ के गरिदिनुहोस्, एक्सपान्ड गरिदिनुहोस्। अब यसलाई चाहिँ के गरिदिनुहोस्, सेट गरिदिनुहोस्। अब तपाईँको 95 मिनट भनेको झन्डै डेढ घन्टापछि, डेढ घन्टा, 1 घन्टा 35 मिनटपछि तपाईँको फोनले आफै के गरिदिन्छ, अफ गरिदिन्छ। जस्तै अब यो भइसक्यो। अब भइसकेपछि एक्सपान्ड भइसकेपछि अब यसलाई के गर्नुहोस्, यहाँनिर सेटिङमा जानुहोस्, यो सेटिङमा क्लिक गर्नुहोस्। अब यहाँनिर यहाँ केहीलाई तपाईँले अन गर्नुपर्ने हुन्छ। जस्तै स्लिप एक्सनलाई अन गरिदिनुहोस्, यहाँ ग्रिन सिग्नल लाउँछ। अब तपाईँको मोबाइलमा ब्लुटुथ अन छ भने त्यसलाई पनि अफ गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर क्लिक गरिदिनुहोस्। तपाईँको वाइफाई पनि बन्द होस् भन्ने चाहनुहुन्छ भने तपाईँको वाइफाई पनि बन्द गरिदिनुहोस् र तपाईँको मोबाइल टर्न अफ होस् भन्ने चाहनुहुन्छ भने तपाईँले यसमा पनि क्लिक गरिदिनुहोस् र यो आउँछ। यो इन्टरफेस आइसकेपछि तपाईँले यसलाई के गरिदिनुहोस्, एक्टिभ गरिदिनुहोस्। अब एक्टिभ गरिसकेपछि यो चाहिँ तपाईँको के भयो, तपाईँले काम पुरा गरिसक्नुभयो। अब तपाईँको मोबाइलले के गर्छ भन्दा साथीहरू, तपाईँको हरेक समयमा तपाईँको यसले के गर्छ, वाच गर्छ। अब तपाईँको यो मोबाइल जस्तै अहिले मैले यहाँनिर 9 बजेर 12 मिनट जाँदा यो बेलुकाको छ, 9 बजेर 12 मिनटमा मैले यसलाई चाहिँ अन गरिदिएको छु। अब मेरो डेढ घन्टा, 1 घन्टा 35 मिनट भनेको झन्डै अब कति हुन्छ भन्दाखेरि तपाईँको 10 बजेर 45 मिनट अथवा 43 मिनट समथिङमा यो के हुन्छ, मेरो मोबाइल अफ हुन्छ।
सजिलैसँग यहाँनिर बजेका म्युजिकहरू पनि अफ हुन्छन्, सबै कुरा अफ हुन्छन्। आजको लागि यो भिडियो यति नै साथीहरू, निकै नै महत्त्वपूर्ण भिडियो थियो। तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने हाम्रो टेक्निकल महेन्द्रलाई सपोर्ट गर्नको लागि नभुल्नुहोला। हाम्रो टेक्निकल महेन्द्र च्यानललाई सब्सक्राइब गर्नुहोला। नयाँ र ताजा स्मार्टफोन र स्मार्ट टिप्स लिएर हामी यसरी नै आउनेछौँ हरेक दिन। त्यसकारणले तपाईहरुले हाम्रो टेक्निकल महेन्द्रलाई सपोर्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र यो भिडियो सम्बन्धी कुनै कमेन्ट छन् भने कमेन्ट बक्समा अवश्य नै कमेन्ट गर्नुहोला। हामी लेटेस्ट एन्ड्रोइड फोन र एन्ड्रोइड एप सम्बन्धी यस्तै टिप्स लिएर आउनेछौँ। त्यतिन्जेलको लागि आजको लागि बिदा चाहन्छु। तपाईहरु भने हाम्रो टेक्निकल महेन्द्र लेटेस्ट अपडेटको लागि हेर्दै गर्नुहोला। नमस्कार।